वक्रतुण्ड महाकाय।
नमस्कार, धौलागिरी टेलिभिजन हेरेर बसिरहनुभएका समस्त दर्शक महानुभावहरूमा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छौँ। हामी कार्यक्रम ज्यौतिषं नेत्रमुच्यतेमा छौँ र कार्यक्रम ज्यौतिषं नेत्रमुच्यते मार्फत वेद पुराण धर्म संस्कृति दर्शनको व्याख्या गर्ने प्रयास हामी गर्ने गर्दछौँ र सँगसँगै यहाँहरूले हामीलाई फोन गर्न सक्नुहुन्छ। 9857680012 हाम्रो स्टुडियोको फोन नम्बर रहेको छ। सँगसँगै यहाँहरूले हामीसँग प्रत्यक्ष रूपमा वार्तालाप गर्नका लागि बागलुङ नगरपालिका वार्ड नम्बर 4 कुङ्गली फेदी अवस्थित श्री त्रिकालदर्शी भागीरथ ज्योतिष तथा वास्तु परामर्श केन्द्रमा सम्पर्क गर्न सक्नुहुन्छ। हामी कुनै पनि प्रकारको चार्ज, दक्षिणा, पैसाको डिमान्ड गर्दैनौँ। यहाँहरूलाई उचित शिक्षा प्रदान गर्नु, यहाँहरूलाई उचित सन्देश दिनु यो हाम्रो कर्तव्य हो र हामी कर्तव्य यात्रामा छौँ। र आजबाट सोह्र श्राद्ध प्रारम्भ भएको छ। सोह्र श्राद्धमा आफ्ना पितृहरूलाई श्राद्ध दिने चलन रहेको छ र श्राद्ध दिने त भनिन्छ, तर ओमकार समाजमा श्राद्ध गर्नेहरू कतिजना छन्? पण्डितजीहरू श्राद्ध गर्न भनेर जानुहुन्छ, तर पौडेलकोमा जानुहुन्छ श्राद्ध गर्न, परियारकोमा जानुहुन्न। के पौडेलका पितृलाई श्राद्ध तर्पण पिण्ड चाहिने रे, अनि परियारका पितृलाई चाहिँ नि पिण्ड तर्पण श्राद्ध नचाहिने? मैले यो कुरा वर्षौंदेखि भन्दै आएको छु। बोहराका पितृले भने तर्पण पनि पाउनु परेन, पिण्ड पनि पाउनु परेन, केही पनि पाउनु परेन। अनि बरालका पितृलाई चाहिँ नि सबथोक चाहिने। या त यो सबैको हो भनेर भन्नु पर्यो, होइन भने यो ठगी खाने भाँडो हो भनेर भन्नु पर्यो। दुईमा एक भन्नु पर्यो, या त समानता फैलाउनु पर्यो। यो भेदभाव कुन वेद र कुन पुराणले भनेको छ? 4 वेद 18 पुराण पढ्दै गर्दाखेरि हामीले त कहीँ भेटेनौँ कसैलाई भेदभाव गर्नुपर्छ, छुवाछुत गर्नुपर्छ भनेर 4 वेद 18 पुराणले भनेका छैनन्। जनै लगाउने कुरा आउँछ, पौडेलले जनै लगाउने, परियारले लगाउन नहुने, यो कहाँ लेखेको छ? यो तपाईँका एक दुईटा पुस्ताले यो चाहिँ नि स्थापना गरेको यो विभेदलाई हामी वेद पुराण मान्नेहरूले मान्दैनौँ र वेद पुराण बुझेका व्यक्तिहरूले यसलाई कहीँ स्वीकार गर्नु हुँदैन। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा नै यो विषयलाई सबैजनाले बुझ्नु भएको छ कि नेपाली समाजमा भइरहेको विभेद भनेको अन्यायको पराकाष्ठा हो, अमानवीय व्यवहारको पराकाष्ठा हो। श्राद्ध तर्पण या त कसैलाई नै आवश्यक छैन, यदि छ भने सबै जात जातिलाई आवश्यक छ। हिन्दू धर्म मान्छु होइन, मैले चाहिँ संस्कृति मान्छु, वेद पुराण मान्छु, म संस्कृत पढ्छु, वेद पढ्छु भन्दाखेरि नदिने, रोक्ने, अनि त्यस्तो नदिने रोक्नेहरू धर्मात्मा, दिनुपर्छ भन्नेहरू पापी मूर्ख। त यस्तो किसिमको जुन व्याख्या छ यो अचम्म विडम्बनाको व्याख्या छ। ज्योतिषशास्त्र अनुसार पनि ज्योतिषशास्त्र कुन जातले प्रयोग गर्ने कुन जातले प्रयोग नगर्ने भनेर भनिएको छैन। यो बगिरहेको हावामा सास कसले फेर्ने कसले नफेर्ने, सूर्यको किरण कसले लिने कसले नलिने, चन्द्रमाको शीतलता कसले लिने कसले नलिने, यो धरती यदि छोइन्छ भने यो धरतीभन्दा माथि उडेर हिँड्नु पर्यो। जसलाई छुवाछुत भन्ने समस्या भएको छ, जसले कोही मान्छे छोइन्छ भन्छ भने यहाँहरूलाई अनुरोध छ, यहाँहरू धरतीबाट अलि माथि उडेर हिँड्नुहोला, पखेटा लगाएर हिँड्नुहोला, धरतीको कुरा नखानुहोला, किनकि धरती पनि त छोइएको छ नि त। त्यही भएको हुनाले यहाँहरूले यो विषय बुझ्नु पर्यो र भगवानले कुनै पनि प्रकारका भेदभावहरूलाई गर्नुभएको छैन। पानी अछुतले नै हो मूर्ति कुँधेको, पुजारीले छौ छैनौ बुझेको, रुमाल धोएको छु यो खोलीको पानी कोही नखानु, मैले छोएको छु, अब खोलीको पानी पनि नखानु। दर्जी दाईलाई अछुत हो भने पातले ढोक अब त्यो ज्यान पनि। अब हामीले कहिले बुझ्ने हो यो कुरा? मैले जे बोलिरहेको छु सत्य बोलिरहेको छु, म सत्यको पक्षमा बोलिरहेको छु, किनकि हामी शास्त्रका पक्षमा बोल्ने मान्छे हौँ। हामी शास्त्र र पुराणले दिएको सन्देशलाई मान्ने मान्छे हौँ। हामी कुनै धर्मभन्दा पनि मानव धर्मलाई सबसे श्रेष्ठ मान्छौँ। मानव धर्म भनेकै सत्य सनातन वैदिक धर्म हो। हामी हिन्दू, मुस्लिम, क्रिस्चियन, बुद्धिस्ट, सिख, इसाई, जैन आदि जति पनि धर्मावलम्बीहरू हुनुहुन्छ उहाँहरू सबैलाई सम्मान गर्छौँ, प्रणाम गर्छौँ। तर एउटा कुरा के बुझ्नु पर्यो भने हामीले कुनै पनि प्रकारको यस्तो विकृति वा विसङ्गतिलाई स्वीकार गर्दैनौँ। सत्य सनातन वैदिक धर्ममा वेद र पुराणले दिएका सन्देश त्यही नै हुन्। ब्राह्मण क्षत्रिय विषाम शूद्राणाम च परन्तप, कर्माणि प्रविभक्तानि स्वभाव प्रभवैर्गुणैः। श्रीमद् भगवद्गीतामा भनिन्छ ब्राह्मण, क्षत्रिय र शूद्रहरूको कर्मको जुन एउटा निर्धारण गरिएको छ, जुन एउटा वर्गको निर्धारण गरिएको छ, त्यो कर्माणि प्रविभक्तानि स्वभाव प्रभवैर्गुणैः, स्वभाव र गुणका आधारमा गरिएको छ भनेर भनिन्छ। दर्शकवृन्द, यति बेला हामीलाई हाम्रो फोनमा कोही आइसक्नु भएको छ र हामी उहाँलाई स्वागत गर्दैछौँ। हेलो, नमस्ते। हजुर, कहाँबाट को बोल्नुभयो? हेलो, उहाँको अलि आवाज आएन। हजुर, हुन्छ हुन्छ, हजुरको आवाज आएन, मैले कानमै लगाइरहेको छु डाइरेक्ट। जन्ममिति, जन्म समय, जन्मस्थान भन्नुहोला। हजुर हजुर हजुर। 02/12/2047, समय 15:35। जन्मिएको ठाउँ कुन होला? धौलागिरीको बागलुङ। हुन्छ, कार्यक्रम हजुरको शुभ नाम के भन्नुभयो? रिता विश्वकर्माजी। यहाँलाई धेरै धेरै धन्यवाद छ। कार्यक्रम हेर्दै गर्नुहोला, हामी तपाईँको बारेमा केही बताउने प्रयास गर्नेछौँ। दर्शकवृन्द, हामी कार्यक्रम चार वेद 18 पुराणले दिएको सन्देश अन्तर्गतको यो जुन ज्यौतिषं नेत्रमुच्यते छ, यस कार्यक्रम अन्तर्गत छौँ। र एउटा कुरा के छ भने यदि सत्य कुरा बुझ्नु छ भने सबैभन्दा पहिला सबै पुराणहरू पढ्नुपर्छ। हामीलाई रिता विश्वकर्माजीले फोन गर्नुभएको थियो र उहाँको चिना हेर्दै गर्दाखेरि हामीले हेरिरहेका छौँ। तपाईँको होराशास्त्र प्रमाणअनुसार पूर्वाभाद्र नक्षत्रको चौथो चरण दुईबाट तपाईँको नाम आउँछ। सिंहयोनि, आद्य नाडी, नरगण, सर्पवर्ग, भद्रपीठ आसन, विप्रवर्णात्मक तपाईँ हुनुहुन्छ। तपाईँलाई बौद्धिक कर्महरू गर्न सुहाउँछ। तपाईँले कुन लाइनमा जाने भने व्यापार अथवा अन्य व्यवसायभन्दा पनि बौद्धिक कर्म, टिचिङ पेसा, लयर आदि इत्यादि जुन बौद्धिक कर्म हुन्छ जहाँ वाणीको बढी प्रयोग हुन्छ त्यो कर्ममा लाग्नुभयो भने बढी फाइदा हुन्छ। तपाईँको राशि हुन्छ मीन राशि। त्यसै गरेर तपाईँको घातक तिथिहरू रहेको छ पञ्चमी, दशमी, पूर्णिमा र सँगसँगै पञ्चमी, दशमी, पूर्णिमा सँगसँगै शुक्रबार पनि तपाईँको लागि घातक बार रहेको छ र अश्लेषा नक्षत्र घातक नक्षत्र रहेको छ, कन्या लग्न घातक लग्न रहेको छ भने कुम्भ राशि तपाईँको घातक राशि रहेको छ। चन्द्रमा तपाईँको अस्त छ, यस मानेमा तपाईँको मन अलिक कमजोर हुन्छ, अलिक कमजोर हुन्छ भन्ने कुराहरू बुझिन्छन्। यस्तै गरेर बृहस्पति तपाईँको वक्र भएको हुनाले कतिपय अवस्थामा चाहिँ नि गुरु के भन्छ, गुरुश्च गुरुताम भन्छ। कतिपय अवस्थामा चाहिँ नि बृहस्पति वक्र भयो भने मान्छे गरुङ्गो भए पनि समाजले हलुङ्गो बनाइदिने सम्भावना हुन्छ। त्यो मान्छेलाई चाहिँ नि अलिकति तपाईँको मिसजजमेन्ट हुने, तपाईँले गरेका कामहरू राम्रा कामहरू नदेखिने यस्ता किसिमका समस्याहरू तपाईँलाई हुन सक्छन्, किनकि बृहस्पति वक्र भयो भने त्यस्तै किसिमको फल पाइन्छ। कर्क लग्न छ, कर्क लग्न भएको मान्छे अलिकति उद्योगी, अलिकति चिन्तित हुन्छ, किनकि यस्तो मान्छे पूर्ण रूपमा खाली बस्न सक्दैन, केही न केही गरौँ भन्ने भावना हुन्छ। र तपाईँको बृहस्पति लग्नमा नै उच्च छ, सँगसँगै चाहिँ बृहस्पति उच्च भएको हुनाले तपाईँको बौद्धिक क्षमताको कुनै जवाब हुँदैन। केतु सँगसँगै बसेको हुनाले अलिकति कहिलेकाहीँ चाहिँ नि उल्टा सुल्टा काम पनि भइदिन्छन्। शनि राहु तपाईँको सप्तम भावमा बस्छ, शनि स्वगृही छ, तपाईँको दाम्पत्य जीवन राम्रै हुन्छ। शुक्र तपाईँ कर्मस्थानमा बसेको छ र शुक्र र मङ्गलले एकअर्कासँग तपाईँहरूको गरेका छन्, व्यत्यय योग बन्छ। जब कर्मस्थानको मालिक आयस्थानमा र आयस्थानको मालिक जब कर्मस्थानमा हुन्छ त्यति बेला चाहिँ व्यत्यय योग बन्छ र यो व्यत्यय योगलाई चाहिँ ज्योतिषशास्त्र अनुसार अत्यन्त राम्रो मानिन्छ। यहाँको कुण्डलीमा रहेको जुन व्यत्यय योग छ, यो व्यत्यय योगले पक्कै पनि यहाँको जीवनमा अभूतपूर्व सफलताहरू यहाँहरूलाई दिनेछ। मैले हेरिरहेको छु तपाईँको भाग्यस्थानमा बुधादित्य योग छ, चन्द्रमा पनि सँगसँगै बसेको छ। बुधादित्य योग हुनु भनेको राजयोग हुनु हो। राजयोगको अर्थ के हो भने हजुर राज्य सत्ता सञ्चालन गर्नका लागि जन्मिएको मान्छे हो, कुनै न कुनै तहबाट हजुर राज्य सत्तामा पुग्नुहुनेछ, यो म तपाईँलाई भन्न चाहन्छु। कुनै न कुनै, चाहे त्यो वडाको स्तर हो, चाहे त्यो नगरपालिका स्तर हो, त्यो तपाईँको कर्म अनुसार है तपाईँ सांसद, मन्त्री, प्रधानमन्त्री बन्न सक्ने किसिमको तपाईँको चिना छ, किनकि तपाईँको गजकेशरी योग तपाईँको चिनामा छ। तपाईँको चिना अत्यन्त बलियो छ। अलिकति यसमा कालसर्प योग पनि छ। कालसर्प योग भनेको कुनै डराउनु पर्ने होइन। कालसर्प योग पर्नु भनेको के हो भने कि जङ्गे जेलमा, कि जङ्गे रेलमा, कि छोरो गाडीमा, कि छोरो झाडीमा भन्छन् नि, हो त्यही अनुरूप चाहिँ यो तपाईँको जीवन के छ भने यो वार कि पार खेल्नेवाला स्पष्ट वक्ता तपाईँको चाहिँ स्वभाव बनाउँछ। र अहिलेलाई तपाईँको चाहिँ दशाग्रह हेर्ने हो भने तपाईँको दशा 15 देखि 22 सम्मको दशा अत्यन्त राम्रो थियो, सिद्ध दशा, तर 22 देखि 30 तपाईँको सङ्कटा चलिरहेको छ। र सङ्कटाको बेलामा के हुन्छ भने दशा सङ्कटा सङ्कटम राजपक्षात सङ्कटको बेलामा राज्य पक्षबाट पनि दुःख हुन सक्छ। तपाईँको चिना हेर्दै गर्दाखेरि तपाईँको अब धेरै समय छैन, 30 वर्षभित्र मात्र तपाईँको सङ्कट हो, 31 वर्षमा तपाईँको केही नयाँ राम्रो कुराको उदय हुनेछ। अर्कोतर्फ तपाईँको बुधको दशा चलिरहेको छ, बुधले पनि तपाईँलाई राम्रै गर्छ। तपाईँको उमेर जति बढ्दै जान्छ उति उन्नति प्रगति बढ्दै जानेछ। तपाईँको हिजोका दिन अलिकति दुःखद देखिन्छन्, यी दुःखद दिनहरू पनि तपाईँका घटेर जानेछन् भन्दै हाम्रो कार्यक्रममा फोन गर्नुभयो, यसका लागि हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। दर्शकवृन्द, हामी कार्यक्रम ज्यौतिषं नेत्रमुच्यतेमा छौँ र ज्यौतिषं नेत्रमुच्यतेमा धेरैजनाले हामीलाई फोन गर्नुहुन्छ, यहाँहरू सबैलाई धन्यवाद छ। तर सबैले फोन प्रयास गरे पनि सबैसँग सम्पर्क पनि हुन सक्दैन र यहाँहरूले पनि हामीलाई 9857680012 फोन गर्न सक्नुहुन्छ र प्रत्यक्ष भेटघाट गर्नका लागि हाम्रो कार्यालय रहेको छ बागलुङ नगरपालिका वार्ड नम्बर 4 कुण्डली फेदीमा ओम त्रिकालदर्शी भागीरथ ज्योतिष तथा वास्तु परामर्श केन्द्र। हामी फेरि पनि भन्दैछौँ, हामी कुनै प्रकारको पैसा लिनका लागि, पैसा कमाउनका लागि यो गरेको होइन, समाजमा जनचेतना फैलाउनका लागि हामीले यो गरेको हो। हाम्रो पेट पाल्ने त भगवानको काम हो, जसले हामीलाई जन्मायो उसैले हामीलाई पाल्छ। तर यो जुन ज्योतिषशास्त्रको प्रयोग छ, किनकि ज्योतिषशास्त्रको धेरै दुरुपयोग भइरहेको छ, अनेक प्रकारका ठगी गर्ने, पत्थर लगाइदिने, के लगाइदिने, त्यो डुप्लिकेट पत्थरहरू ल्याएर लगाइदिने, मान्छेहरूलाई ठग्ने किसिमको कामहरू भइरहेको हुनाले यहाँहरूलाई एउटा अवेर गराउनको लागि, सचेतना गराउनको लागि हामीले यस कार्यक्रम मार्फत यहाँहरूलाई हामीले जानकारी गराइरहेका छौँ कि ज्योतिषशास्त्र भनेको वेदको आँखा हो। त्यो ज्योतिषशास्त्रको गोडाचार श्लोक रटेर इष्टकाल भवोग भयात सिकेर म ज्योतिषी हुँ भनेर बजार बजारमा टेलिभिजनहरूमा छरपष्ट मान्छेहरू देखिन्छन्। तर ज्योतिषशास्त्र बुझ्नका लागि त समग्र शास्त्रहरू पढ्नुपर्छ। के यो शरीरमा खुट्टा, मुख, यो चाहिँ कपाल, यो शिर, यो हात भएन भने यो आँखाले के काम गर्छ? त्यो ज्योतिषशास्त्रलाई बुझ्नको लागि पनि वेद पुराण समस्त बुझ्नुपर्छ, अनि बल्ल ज्योतिषशास्त्रको उचित महत्त्व थाहा हुन्छ। अहिले कोही नयाँ दर्शक आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। हेलो, नमस्ते।
हेलो, नमस्कार।
हजुर, कहाँबाट को बोल्नुभयो होला?
म बागलुङ बानापचा भान्सादेखि बोलेको।
बागलुङ भान्साबाट। अलिकति तपाईँको साउन्ड कम गरिदिनु होला प्रभु, मिल्छ भने।
म देवी प्रसाद सापकोटा।
देवी, हजुरको त्यो टिभीको साउन्ड कम गरिदिनुहोस् न देवी प्रसाद सापकोटाज्यू, त्यो टिभीको साउन्ड धेरै आयो, फेरि यहाँ कुराकानी गर्नै मिल्दैन कि फेरि समस्या पर्छ। हेलो,
हेलो,
हजुर, ल कसको बारेमा के जान्न चाहनुहुन्छ? जन्मतिथि जन्म समय बताइहाल्नुहोस्।
मेरो छोराको 2055 साल असोज 16 गते बिहान 12
16/6/2055 कति बजे भन्नुभयो?
दिउँसो 12 बजे।
दिउँसोको 12 बजे। दिउँसोको 12 बजे, ठ्याक्क 12 बजे हो।
हजुर।
जन्मिएको बागलुङमै हो।
हजुर।
एकैछिन पर्खनुहोस् है, म तपाईँका के नाम गीबाट, गबाट नाम आउँछ, गीबाट नाम, गीबाट नाम उठ्छ, मकर राशि हुन्छ।
हजुर।
ल, हजुरको छोरा अत्यन्त सन्तोषी हुनुहुन्छ, उहाँको भविष्य राम्रो देखियो।
हजुर।
तपाईँले भन्नुहोस् त के जान्न खोज्नु भएको क्वेसन चाहिँ?
यसको विदेश पढाइ कस्तो हुन्छ, अहिले के स्थिति छ भनेर यो।
उहाँ विदेशमै हुनुहुन्छ क्या हो?
होइन, यहीँ छ, घरमै छ।
त्यो विदेश जाने तयारीमा हुनुहुन्छ?
खोइ जाने त भनेर 1-1.5 साल भइगयो, भएको छैन, केही भएको छैन, यहीँ घरमै छ।
तर म हजुरलाई भन्न चाहन्छु, उहाँको कुण्डलीमा बुधादित्य योग छ, राजयोग छ। विदेश गएर केही पनि हुँदैन। विदेश हामीले पनि देखेका छौँ, विदेशमा दुःख बाहेक केही पनि छैन। म तपाईँको छोरालाई भन्न चाहन्छु, यो देशलाई हाँक्ने किसिमको चिना छ, यो देश यो समाजलाई हाँक्ने किसिमको चिना छ, बुधादित्य योग छ कर्मस्थानमा, यस्तो राजयोग परेको मान्छे भाग्यस्थानमा मङ्गल बसेको छ। यति राम्रो चिना छ तपाईँको छोराको कि यो तपाईँको छोराले यही देशमा बसेर धेरै कुराहरू गर्न सक्नुहुन्छ। विदेश गएर केही पाइँदैन, पैसो बाहेक केही पाइँदैन। त्यो पैसो कमाएर पनि त्यो सबै पैसो जिन्दगीमा खर्च गर्न पाइँदैन, सबै धन सम्पत्ति लिएर जान नि पाइँदैन। समग्रमा हेर्ने हो भने तपाईँको चाहिँ छोराको जीवन चाहिँ नि सरकारी जागिर खाने किसिमको छ। सरकारी जागिर तपाईँले खान सक्नुहुन्छ। तपाईँको धनिष्ठा नक्षत्र द्वितीय चरण गीबाट नाम आयो, सिंह योनि मध्य नाडी राक्षस गण भयो, मार्जार वर्ग भयो, आडक आसन भयो, वैश्य वर्णात्मक तपाईँ हुनुहुन्छ। सँगसँगै तपाईँको छोराले यदि राजयोगको सेवन गरेर सरकारी जागिर खाने इच्छा छैन भने पनि वैश्य वर्णात्मक हुनुहुन्छ। यसले के जनाउँछ भने यहाँको छोराभित्र एउटा व्यापारिक स्किल पनि हुन्छ, व्यापार गर्ने किसिमको क्षमता हुन्छ, त्यो व्यापारी भन्दा पनि राम्रै हुन्छ। चतुर्थी नवमी चतुर्दशी तिनवटा तिथि घातक छन्। मङ्गलबार यहाँको घातक रहेको छ र सिंह राशि यहाँको घातक रहेको छ।
र समग्रमा हेर्ने हो भने तपाईँको चाहिँ नि दशा ग्रह अहिले 27 सम्म सिद्धा छ, 27/4 सम्म बृहस्पति छ। विवाहपछि भाग्योदय हुन्छ, छिटो विवाह गराइदिनुहोस्, यो तपाईँलाई चाहिँ हामी भन्न चाहन्छौँ। किनकि तपाईँको छोराको विवाहपछि भाग्यस्थानको, कर्मस्थानको र आयस्थानको ग्रह चाहिँ पत्नी स्थानसँग जोडिने हुनाले तपाईँको छोराको भाग्य, आय भने कमाइ र कर्म भनेको कर्मको बाटो खुल्ने, यी तिनवटा कुराहरू अविवाहित हुँदै गर्दाखेरि अलिकति यसको चाहिँ बल कम पुग्ने देखिन्छ तपाईँको जन्मकुण्डली र चिना अनुसार। त यदि हामीले भनेको मान्नुहुन्छ र ज्योतिषशास्त्रले, यो हामी आफ्नो मन लाग्दै कुरा गर्ने होइन, ज्योतिषशास्त्रले दिएको कुराकानी गर्ने हो। त विवाह गर्दै गर्दाखेरि राम्रो छ उहाँलाई, अहिले उहाँले विवाह गरे उत्तम हुन्छ भन्दै हाम्रो कार्यक्रममा फोन गर्नुभयो, यसका लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। दशा ग्रह एकदमै राम्रा छन्, केही ग्रह पूजापाठ गराउनु पर्दैन। 27 वर्ष 4 महिनासम्म तपाईँको सबै राम्रै राम्रो छ। यो भित्रमा तपाईँले विवाह गर्नुभयो भने जागिर पनि हुनेछ, सन्तान पनि हुनेछन्, छोराछोरी पनि हुनेछन्, तपाईँ धेरै कुराबाट मुक्त हुनुहुनेछ, धेरै प्रकारका टेन्सनबाट तनावबाट तपाईँ मुक्त हुनुहुनेछ। हाम्रो कार्यक्रममा फोन गर्दै गर्नुहोला, यसका लागि हामी धौलागिरी टेलिभिजन हेर्दै गर्नुहोला भनेर हामी निवेदन गर्न चाहन्छौँ। दर्शकवृन्द, हामी कार्यक्रम ज्यौतिषं नेत्रमुच्यतेमा छौँ र ज्यौतिषं नेत्रमुच्यतेमा यहाँहरूलाई वेद पुराणले दिएको यथार्थ कुरालाई यहाँहरूलाई हामीले बताइरहेका छौँ। चातुर्वर्ण्यम मया सृष्टम गुणकर्म विभागशः तस्य कर्तारमपि मां विद्य कर्तारमव्ययम्। भगवान श्रीकृष्णले अर्जुनलाई श्रीमद् भगवद्गीतामा बताउनुहुन्छ कि हे अर्जुन, वर्णको व्यवस्था जन्मको आधारमा होइन, कर्मको आधारमा गरिएको हो। ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र कोही जन्मिएर मात्र हुँदैन। चन्द्रकान्त पौडेल पौडेल भएर ब्राह्मण भएको होइन। चन्द्रकान्त पौडेलले वेद पढ्यो, पुराण पढ्यो, त्यही भएर ब्राह्मण भन्यो। तर आज चन्द्रकान्त पौडेल व्यापार गरिरहेको हुन्थ्यो भने चन्द्रकान्त पौडेललाई ब्राह्मण भन्नु उचित हुन्थेन, किनकि भगवानको आदेश हो कि कर्म अनुसार हुन्छ मान्छे, कर्म अनुसार मान्छेको चाहिँ नि वर्णको व्यवस्थापन गरिएको छ, जन्मको आधारमा होइन। 16 श्राद्धमा समस्त जात जातिले श्राद्ध गर्नुहोला, आफ्नो तर्पण पिण्ड भगवानलाई बुझाउनुहोला, सप्ताह एका आदि के के छन् गर्नुपर्ने विधिहरू, ती सबै कुराहरू गर्नुहोला। गुरुकुलमा जातीय विभेदलाई अन्त्य गर्नको लागि यहाँहरूले सतत रूपमा आफ्नो प्रयास जारी राख्नुहोला। नेपालभरका गुरुकुलहरूमा परियार, विश्वकर्मा, बोहरा, राई, लिम्बू, श्रेष्ठ आदिले पढ्न पाएका छैनन्, ती सबैजनाले पनि पढ्न पाउनुपर्छ भन्ने किसिमबाट देशव्यापी रूपमा यहाँहरूले आवाज उठाउनुहोला भन्दै हाम्रो कार्यक्रममा अहिले कोही नयाँ दर्शक आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। हेलो, नमस्ते। हजुर, कहाँबाट को बोल्नुभयो?
पर्वतको जलजलाबाट कृष्ण आचार्य।
पर्वतको जलजलाबाट साह्रै मलाई साह्रै मनपर्ने ठाउँबाट फोन गर्नुभएछ। प्रभु, यहाँलाई स्वागत छ कार्यक्रममा। यहाँको शुभ नाम के पर्यो?
कृष्ण आचार्य।
कृष्ण आचार्य। भन्नुहोस् के छ त, कसको बारेमा के जान्न चाहनुहुन्छ?
आफ्नै बारेमा।
आफ्नै बारेमा जान्न चाहनुहुन्छ।
हजुर, 2046 3/10।
हजुर, 2046
3/10।
10 3 2।
3 महिना 10 गते।
हजुर
3 महिना 10 गते।
हजुर, त्यसपछि गएर समय
समय दिउँसो 4 बजे।
दिउँसोको 4 बजे 16:00। अनि जन्मस्थान पर्वतमा हो?
हजुर, पर्वतको डायरी।
पर्वतको धाइरिङमा हुनुहुन्छ। यहाँको जन्मनाम के सीबाट आउँछ? कुम्भ राशि हो?
हजुर, सोबाट आउँछ, सो सु।
आउँदैन आउँदैन। गोसा सी सु शतभिषा नक्षत्र हुन्छ, तपाईँको सो हुँदैन।
सु।
अब कन्फ्युजन भयो, कन्फ्युजन भएपछि मैले चिना हेर्दिनँ।
हो, सूर्य कुमार सु हो।
होइन होइन, गोसा सी। अब यसो गरौँ, हजुरसँग तपाईँसँग मेरो नम्बर छ, म कुनै पनि किसिमको चार्ज को डिमान्ड, पैसाको डिमान्ड गर्दिनँ। तपाईँले मलाई भाइबरमा यही नम्बरमा मलाई चिना खिचेर पठाइदिनुहोस्। म तपाईँको समस्या के हो, जान्न चाहने कुरा के हो, त्यो पनि मलाई चाहिँ तपाईँले मेसेज गरिदिनुहोस्। म तपाईँलाई बकाइदा रेस्पोन्स गर्नेछु, तपाईँलाई एन्सर दिने नै छु। तर अहिले भने कन्फ्युजन भएको हुनाले मलाई हजुरले माफ गर्नुहुनेछ भन्ने आश गर्छु। दर्शकवृन्द, हामी कुनै पनि प्रकारको कन्फ्युजन भयो भने हामी त्यो भनौँ न के भन्छ, चिना हेर्दैनौँ। कन्फ्युजन भयो भने समय अथवा नाममा कन्फ्युजन भयो भने चाहिँ हामीले चाहिँ नि चिना हेर्दैनौँ। र हाम्रो यही हामी बताइरहेका छौँ कि चार वेद र 18 पुराणले हाम्रा सकल शास्त्रहरूले के सिकाएका छन्, के बताएका छन् भने हामीहरूले कुनै पनि प्रकारको जातीय विभेद गर्नु हुँदैन, जातीय छुवाछुत गर्नु हुँदैन। आज थापा परिवारमा जन्मिएका योगी नरहरिनाथलाई युगले सम्झेको छ।
राईको परिवारमा जन्मिएका काले राई आज डाक्टर स्वामी प्रपन्नाचार्य भनेर संसारमा चिनिनुहुन्छ। भनेपछि मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। क्षेत्रीको छोरो यो पाउ छुन्छ, घिनले छुँदैन। यो देवकोटाले लेखेको कविता मात्र होइन, यो वेदको वाक्य हो भन्ने कुरा यहाँहरूले बुझ्नु पर्यो। र सोह्र श्राद्धको अवसरमा विभिन्न धर्मगुरुहरूलाई, पण्डितजीहरूलाई, स्वामी महाराज, विभिन्न यत्रो नाम लेख्नेहरूलाई मेरो अनुरोध छ, यहाँहरूले समाजलाई बताउनु पर्यो कि जन्मेकै आधारमा कोही अछुत र दलित र कोही तल्लो हुने, जन्मेकै आधारमा चन्द्रकान्त पौडेल उपाध्याय बाहुन हुने, कोही परियार चाहिँ अछुत हुने, यस्तो किसिमको चाहिँ ढोङ्गी विडम्बना, यस्तो किसिमको ढोङ्गी पाखण्डी प्रथालाई चाहिँ हामीले चाहिँ स्वीकार गर्ने कुरै हुँदैन। जन्मको आधारमा होइन, कर्मको आधारमा। मान्छेको थर होइन, जे काम गर्छ त्यही थर हुन्थ्यो पहिला पहिला। जस्तो नाम जस्तो काम उस्तै नाम हुन्थ्यो। वास्तवमा मान्छेको नाम त काम अनुसारको हुन्छ। अहिले चाहिँ नि नाम एकातिर काम एकातिर भनेको छ ब्राह्मण काम अर्कै छ, भनेको छ शूद्र काम अर्कै छ। त्यो ब्राह्मण ठुलो, क्षत्रिय सानो, वैश्य सानो, शूद्र सानो होइन। शूद्र भनेको जागिर खानेहरू। चन्द्रकान्त जागिर खान्छ भने शूद्र हो चन्द्रकान्त। चन्द्रकान्तले व्यापार गर्छ भने चन्द्रकान्त व्यापारी हो। चन्द्रकान्तले चाहिँ नि सेक्युरिटीमा काम गर्छ, बलका काम गर्छ, हाट्टाहुट्टा गर्छ भने चन्द्रकान्त क्षेत्रीय हो। यदि चन्द्रकान्तले बौद्धिक कुरा गर्छ, ज्ञानका कुरा गर्छ भने बल्ल चन्द्रकान्त ब्राह्मण हो। यसरी हरेक संसारको प्राणी ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र जे पनि बन्न सक्छ। मान्छे ब्राह्मण कुलमा जन्मिएर शूद्र पनि बन्न सक्छ, शूद्र कुलमा जन्मिएर मान्छे ब्राह्मण पनि बन्न सक्छ भन्ने किसिमकै शास्त्रहरूको उदाहरण छ। सप्तम स्कन्धमा श्रीमद् भागवत महापुराणमा प्रहलाद चरित्रमा भनिन्छ, यस्य यल लक्षणं प्रोक्तं पुंसो वर्णाभिव्यञ्जकं यदन्यत्रापि दृश्येत तत्तेनैव विनिर्दिश्येत। कि जसको वर्णमा जुन संज्ञा दिएको छ यो चाहिँ नि ब्राह्मण कुलमा जन्मेको पनि शूद्र हुन सक्छ, पौडेल परिवारमा जन्मेर शूद्र हुन सक्छ, तर परिवारमा जन्मेर पनि त्यो मान्छे ब्राह्मण हुन सक्छ। त्यो गुणको आधारमा हुन्छ। हामीले कहिल्यै दलित जनजातिलाई वेद पढ्न हामीले दिएनौँ, पुराण पढ्न दिएनौँ, गायत्री मन्त्र सुन्न दिएनौँ। यहाँहरू सबैलाई म गायत्री मन्त्र दिन चाहन्छु। ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। यही मन्त्र तपाईँले जप्नु र जनै लगाउन सुरु गर्नुहोस्, किनकि जनै लगाउनुको आफ्नै साइन्टिफिक रिजन छ। सबैले जनै लगाउनुपर्छ। सोह्र श्राद्ध चलिरहेको छ। यहाँहरूका घर परिवारमा यदि ब्राह्मण गुरुहरू आउनुहुन्न भने खबर गर्नुहोस्, किनकि यो कुरा हामी तपाईँहरूको सेवा गर्ने प्रयास गर्नेछौँ। हामी तपाईँको घर घरमा आएर श्राद्ध, पूजा पाठ, कर्मकाण्ड आदि गराइदिएर यहाँहरूको यो संस्कृतिलाई संरक्षण गर्ने, संस्कृतिलाई भोग्ने जुन अधिकार छ त्यो अधिकारबाट यहाँहरूलाई वञ्चित गराउनु हुँदैन भन्ने हाम्रो स्पष्ट धारणा छ। किनकि जातीय भेदभावलाई भगवान्ले त मान्नु भएको छैन भने हामी त भगवानका अनुयायी हौँ, हामीले भेदभावलाई मान्ने कुरै भएन। परोपकार पुण्याय पापाय परपीडनम। दर्शकवृन्द, अब भने हामी फोन लिँदैनौँ, फोन विभिन्न आइरहेका छन्, मुस्किलले 2-3 जनाको मात्र चिना हेर्न सकिन्छ, त्यहाँभन्दा बढी सकिँदैन। आजलाई भने हाम्रो निर्धारित समय सकिसकेको छ। अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकार पुण्याय पापाय परपीडनम। 18वटै पुराण लेखेर व्यासजीले भन्नुभयो, धर्म भनेको अरूको उपकार गर्नु हो र पाप भनेको अरूलाई पीडा दिनु हो। कसैलाई पनि जातीय, वर्गीय, लैङ्गिक, भौगोलिक, धार्मिक, साम्प्रदायिक, राजनैतिक भेदभाव गर्नु यो शास्त्र विरुद्ध कर्म हो, यो संविधान विरुद्ध कर्म हो, यो कानुन विपरीतको कर्म हो र यो मानवीयता विरोधी कर्म हो। त्यस्ता किसिमका कुनै पनि कर्महरूलाई हामीले प्रश्रय गर्नु हुँदैन। त्यस्ता किसिमका कुनै पनि कर्महरूलाई वेद पुराणले प्रश्रय गरेका छैनन्। ज्योतिष शास्त्रले पनि कुनै प्रकारको जातीय विभेद गरेको छैन भने ये चन्द्रकान्तको के हैसियत, चन्द्रकान्तले चाहिँ जातीय विभेद मचाउन पाउँदैन अथवा एबिसी कसैले पनि जातीय विभेद गर्नु हुँदैन भन्ने किसिमको हाम्रो स्पष्ट धारणा रहेको छ। भन्दै वेद पुराणको यथार्थ सन्देश, ज्योतिष शास्त्रको यथार्थ सन्देश दिने कार्यक्रम ज्यौतिषं नेत्रमुच्यतेबाट अब हामी बिदा लिने बेला भएको छ। दर्शकवृन्द, यहाँहरू सबैजनाले धौलागिरी टेलिभिजन हेर्दै गर्नुहोला। यहाँहरू स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला। यसलाई आज्ञा दिनुहोस्। हस्त, धन्यवाद, नमस्ते।
वक्रतुण्ड महाकाय।